हेलो साथीहरू, नमस्ते। आज म चाहिँ मर्निङ वाकको लागि निस्किसकेको छु। सानो सर्ट भिडियो पनि बनाउने छु, हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरूले। आज यस्तो छ लुक्स, म रुमभन्दा अलिक पर निस्किसकेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। यस्तो छ नजारा, मेरो ब्याकग्राउन्ड लुक्स पुरै हल्लिने रहेछ। अनि आज सदा झैँ मेरो सेड्युल फ्राइडे चाहिँ अलिक चाँडै चराचुरुङ्गीसँग उठ्ने अनि हल्का वाकिङ गर्ने एक डेढ घन्टा त्यस्तो थियो। यस्तो छ, कति राम्रो मौसम छ, चिसो चिसो हावा, चराचुरुङ्गीको चिरबिर यस्तो छ। कति राम्रो रोडहरू छ साथीहरू, हेर्नुहोस् है। बनाएर देखाउने छु। घाँस दाउरा गर्ने कुनै नारी सोधे भने भनी दिनु तिनै तिम्रै मायामा। ला ला सिटी बस गयो साथीहरू। ल यहाँ चाहिँ पार्क छ, यहाँ चाहिँ कोही यहाँ पनि वाकिङ गर्नुहुन्छ गाइजहरूले हुन्छ। दिनमा बेलुकामा बच्चाहरू ल्याउने, पार्कमा आनन्द लिने, वाकिङ गर्ने, हेल्थको लागि मनोरञ्जन लिने, यही हो। अब पनि यस्तै शान्त शीतल वातावरणमा चाहिँ निस्किन्छु। जहिले टाइम मिल्यो कि म निस्किहाल्छु एनी टाइम। दिनमा त अलिक गर्मी नै हुन्छ, मौसम राम्रो हुँदा त यसरी मलाई एकदम हिन्डुल गर्न मनपर्छ। यस्तो फेरि यो बिहानीको यस्तो राम्रो मौसम त फेरि कहाँ पाइन्छ र, यस्तो चोखो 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 मौसम चाहिँ पाउनु गाह्रै पर्छ। चोखो मौसममा चाहिँ यसरी हिन्डुल गर्ने, हरियाली, स्वच्छ वातावरण, क्लिन। ल हेर्नुहोस् है कस्तो राम्रो रोडहरू हुन्छ, क्लिन, हर कुरा व्यवस्थित हुन्छ। वाकिङ गर्नेहरूको लागि फुटपाथ पनि व्यवस्थित हुन्छ यहाँ। यस्तो छ। यो चाहिँ पूर्व पश्चिम रोड, बहराइनको पूर्व पश्चिम रोडको शाखा रोड हो, पूर्व पश्चिम रोड जोड्ने। ला, ला, जसलाई मैले जिन्दगी सुम्पिएँ।
लाग्छ चोट आफै खोजिए बिना अर्थको जाला जल्दै जल्दै हिँड्ने। तिम्रो जस्तो मुटु कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै हिँड्ने। तिम्रो जस्तो मुटु कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै हिँड्ने। हेर्नुहोस् है गाइस, यस्तै छ। हिँड्दै गुनगुनाउँदै गीतहरू धेरै मनपर्छ, के गर्नु गाउन आउनु। मेरो दिमागको मेमोरीमा रेकर्डै हुन्न क्या गीतहरू, के भयो। ल यहाँ म चाहिँ यहाँ 24 सिग्नल भन्छ, पहिले यहाँनिर 24 मार्केट थियो, अहिले चाहिँ सरेको छ, छैन। मेरो साथी ड्युटीको लागि पर पुगिसक्नुभयो। हेर्नु साथीहरू कस्तो ग्रिन बनाएर राखेको रहेछ, हिँड्दा हिँड्दै देखेको दृश्य। यो चाहिँ डुप्लिकेट हो, त्यो अघिको चाहिँ ओरिजिनल। यस्तै छ है साथीहरू। यस्तो राम्रो मौसममा हिँडडुल गर्दा स्वास्थ्यको लागि कतिको फाइदाजनक होला त साथीहरू। यस्तो अनि मौसममा यस्तो मौसम चाहिँ कहिले पनि पाइँदैन हौ भन्नु पनि भएन, तर कहिले कसो त यस्तो राम्रो Good Friday, morning shows the day भन्छ नि, आजको दिन चाहिँ बबालै हुन्छ यस्तो राम्रो, कति राम्रो छ, शीतल हल्का सिरसिर हावा यस्तै छ है। बहराइनको यो रिफा हो साथीहरू, रिफा। यता म जाँदै गरेको प्लेस चाहिँ यस्तो छ। ला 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 ला। के गर्ने साथी हो, विदेश नआउनु आइहाल्यो, जिन्दगी यतै बिताइहाल्यो। कोही पनि नेपालदेखि भ्लग हेर्दै हुनुहुन्छ भने के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ आफै सोचेर गर्नु। सकभर म त भन्छु होइन, अर्काको देश विदेश भन्ने चाहिँ सपना नदेख्नु। मेरो म्यासेज चाहिँ यो छ है, मेरो भ्लग पुरा हेर्नुभयो भने चाहिँ साथीहरू, र जहाँ हुनुहुन्छ आफ्नो कुनै एउटा सोचेर बुझेर आफ्नो जिन्दगी बनाउनु होला। जिन्दगी चल्नको लागि पैसा धेरै धेरै कमाउनु पर्छ भन्ने चाहिँ लाग्दैन, कसरी हुन्छ बस ठिकठाकसँगले जिन्दगी चल्यो भने भयो यो। अनि अर्को कुरा मैले जानेको यत्रो यो उमेरसम्ममा जानेको कुरा चाहिँ अर्कालाई झुट बोलेर अर्कालाई ठगेर चाहिँ के अरे जिन्दगी पैसा कमाएर चाहिँ हामीलाई त्यसले कुनै पनि फाइदा दिन्छ जस्तो लाग्दैन, किनभने त्यसले सन्तुष्टि नै दिँदैन क्या। त्यो क्षणिक आएको पैसा त्यो जसरी आउँछ त्यसरी नै जान्छ, त्यसले खुसी मन दिँदैन। जति हामीले श्रम गरेर पसिना बगाएर कमाएको पैसा हुन्छ त्यसले चाहिँ सही काम गर्छ, ठिक काम गर्छ। अनि त्यसले चाहिँ जस दिनभरि दुःख गरेको पैसाले चाहिँ बेलुका नुन तेल चामल किनेर सागसब्जी किनेर पकाइ खायो भने आनन्द फिल हुन्छ। अनि जो हुनुहुन्छ धेरै कमाउने प्रलोभनमा नफस्नु भन्न चाहन्छु। अनि पैसा चाहिन्छ, नचाहिने होइन, तर पैसा सबै थोक पनि होइन, पैसा सबै थोक होइन। त्यसो हुनाले गर्दाखेरि सोची बुझी काम गर्नुहोला, आफ्नो देशमा काम गर्नुहोला। अनि के अरे आफ्नो देशमा अब यो क्षणिक पैसा अब नै हो विदेश भनेको, तर यस विदेशीको जिन्दगी चाहिँ हुँदैन क्या खासमा। अब ढुङ्गा हिँड्दैछ पाइला मेट्दैछ भन्ने युक्ति चाहिँ लागु हुन्छ क्या हाम्रो विदेशीको हकमा चाहिँ। त्यसो हुँदाखेरि विदेश is not good, विदेश चाहिँ ठिक होइन। हामी अब देख्नेलाई नेपालबाट देख्नेलाई अब वर्षभरि या 2 वर्षभरि काम गरेर एक सरो लुगा त नयाँ किनेर लाएरै गइन्छ जस्तैले पनि। अनि त्यति नै उसमा हामीले घर गाउँबाट जज नगर्नु होला साथीहरूले। जुनै पनि मुलुकमा अथवा कोरियामा त अब सर्ट टाइमको लागि गएर पैसा कमाइ राम्रै भयो भनेदेखि 5-10 वर्षमा यसो केही गर्ने वातावरण त बनाउन सकिन्छ हामीले। तर पनि त्यहाँ जिन्दगी घर गाउँमा भइराखेको जस्तो अब हुँदैन। लाइफस्टाइल सधैँभरि त्यहाँबाट पनि पैसा आइरहँदैन। अनि भोलि अहिले आइराखेको बेला जस्तै हामीले त्यही चल्न खोजिन्छ, भोलि अनि अन्तिममा गएर त्यो पैसा सकिएको खण्डमा त अनि ऋण गर्दै चल्न थालिन्छ। अनि भोलि ऋण बढ्दै बढ्दै गएर मान्छेलाई फेरि जस्ताको तस्तै धुलो पिठो पनि नहोला भन्न सकिँदैन। अनि धुलो पिठो हुनुबाट बच्नलाई सोची बुझी कामहरू गर्नु होला। कोरिया जानु हुनेहरूले पनि अब गल्प कतै पनि जहाँ हुनुहुन्छ कमाएको दुई पैसालाई कसरी हुन्छ सदुपयोग गर्नुहोस्, राम्रोसँगले सेभ गर्नुहोस्, त्यही भन्न चाहन्छु। अनि साथीहरू अब म चाहिँ मेरो टार्गेटसम्म करिब करिब आइपुगेँ। यहाँ यस्तै छ टार्गेट। अब म यहाँबाट रिटर्न ब्याक हुनुपर्छ। यहाँ यो चाहिँ हाम्रो बहराइनको मेन भन्ने कि के भन्ने, यहाँ यो एउटा मात्रै हो घन्टाघर। घन्टाघर यहाँ चाहिँ टाइम, यो घन्टाघरले चाहिँ टाइम बताउँछ बहराइनको। साथीहरू यहाँसम्म कोही आएर जानुभएको छ अथवा यहाँ बहराइनमा हुनुहुन्छ भने यो ठाउँसम्म सायद जो कोही आइपुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। जो जो यहाँ हुनुहुन्छ अथवा यहाँबाट आएर गइसक्नु भएको छ, के अरे यहाँको कमेन्ट छोड्नु होला, के के छ अनुभव है त घन्टाघरको बारेमा। यस्तै छ बहराइनको साथीहरू, हेर्न सक्नुहुनेछ। अब चाहिँ म यता अर्को वेबाट फेरि रिटर्न ब्याक हुन्छ, यताबाट लुक्सहरू देखाउँदै साथीहरूलाई। अनि यो मान्छे पनि विदेशमा बसेको त निकै भयो, तर के तातो पानी लगाउनु चाहिँ सकेको छैन है साथीहरू। तातो पानी लगाउनु पनि सक्दैन। यहाँबाट निस्केको दिन जस्ताको तस्तै हो, पुरै माटै हो। भोलि गाह्रो हुन्छ नेपालमा, किनभने यहाँ इनफ मनी छैन, गल्फमा इनफ मनी छैन। त्यसले गर्दाखेरि यहाँ के अरे ठिकठाक मात्रै जिन्दगी चल्छ, ठिकठाक जिन्दगी चल्छ अहिलेलाई गरुन्जेल, सकिएको दिन सकियो साथीहरू। विदेश यस्तै हो, गाउँमा ठिकठाक सँगले जिन्दगी चल्यो भने त्यही राम्रो। कसैले विदेश प्लानिङहरू नगर्नु, आफ्नो परिवारहरूसँगै रहनुहोस्, त्यही भन्न चाहन्छु। बच्चा बच्चीलाई आफैले गाइडेन्स गर्ने, सरकारी स्कुलमै पढाउने, अनि यसरी कसरी अब खर्च कम हुन्छ त्यही अनुसार चल्नु पर्यो, इन्कम कमै हुन्छ त्यही अनुसार चल्नु पर्यो नेपालमा। अब कमाइ अनुसारको खानु पर्यो, त्यही अनुसारको लाउनु पर्यो। पहिले जस्तै त हो नि, वर्षमा एक जोर मात्रै लुगा फेर्ने साथीहरू। तर अहिले फेसन गर्ने चलन छ। यस्तो तरिकाले अब सक्नेको लागि हकमा त हो, ठिकै हो। अब सबैले त सकिँदैन, सबैको लागि त हुँदैन नि त सम्भव भन्ने कुरो होइन साथीहरू। ल यति भन्दै आजको लागि मेरो यो सर्ट भ्लग पनि 17-18 मिनटको लगभग भएछ, यति इन गरौँ कि साथीहरू भन्ने लाग्दैछ। अनि साथीहरूले यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला साथीहरू, र आफ्नो अनुभवहरू पनि सेयर गरिदिनु होला कमेन्ट मार्फत। म त्यही अनुसार भिडियो बनाउने कोसिस गर्नेछु। अनि यस्तै छ साथीहरू लुक्स बहराइनको लुक्स भन्दा पनि यो एउटा भिलेजको लुक्स हो। शान्त वातावरण छ, आफ्नै तरिकाले गाडीहरू गुडेका छन्। यहाँ चाहिँ त्यति साह्रो शान्ति चाहिँ शान्ति नै छ। यहाँ कसैले कसैलाई लुटिहालौँ भन्ने खालको नै हुन्न। यहाँको लोकलवासीहरू पनि एकदम राम्रो हुनुहुन्छ। यहाँको बच्चा बच्चीहरू पनि ठिक, आफ्नो बाटोमा हिँड्नेको लागि त ठिक होइन, आफ्नो खाने आफ्नो बाटो हिँड्ने, उनीहरूलाई डिस्टर्ब गर्नु भएन, राम्रो। तर थर्ड पर्सन हो, हामी हाम्रो इज्जत हामीले नै बिगाऱ्यौँ भने त हामीलाई कसले इज्जत गर्ने र? हामीले आफ्नो इज्जत आफै बचाउने हो, हामीले आफ्नो इज्जत आफै बचाएर हिँड्ने हो, आफै यसरी बस्ने हो। आफ्नो देश पनि होइन, देश होस् विदेश होस्, कहीँ पनि हामीले अरूलाई रेस्पेक्ट गरियो भने चाहिँ हामीले पनि रेस्पेक्ट पाउने हो। अरूलाई इज्जत गरियो भने हामीले पनि इज्जत पाइने हो। खासमा चाहिँ आफ्नो बाटो आफू हिँड्ने हो, अरूलाई डिस्टर्ब गर्ने होइन भन्ने मलाई लाग्छ साथीहरू है। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, आफ्नो स्वास्थ्यको लागि विचार गर्नुहोस् होइन, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोस् साथीहरूले। त्यही नै हो ठुलो कुरो। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। अनि आफ्नो पारिवारिक स्वास्थ्य पनि ठुलो कुरो हुन्छ। हामीले धुम्रपान गर्नु भएन, मद्यपान गर्नु भएन, सकिन्छ हामी शाकाहारी हुनु पर्यो। हाम्रो स्वास्थ्यलाई के कुराले चाहिँ फाइदा गर्छ भन्ने कुरो हो। अनि साँचो कुरो बताउनु पर्दा चाहिँ म आज मर्निङ वाकको लागि अलिक चाँडै नै उठ्ने योजना थियो मेरो, 4 o'clockमै उठ्ने योजना थियो, तर भएन, 4 o'clockमा उठ्न सकिएन, किनभने हिजो बेलुका साथीले मिट बनाउनु भएको थियो, अनि त्यो मिट खाएर सुतेको, जिउ गले जस्तो आलस्य बनाएर, अरू बेला नखाँदाखेरि एकदम फुर्तिलो हुन्थ्यो, टाइममा उठिन्थ्यो, ढिलो भयो आज। अनि सकभर यो ननभेज नखानु राम्रो स्वास्थ्यको लागि। ननभेज नखाने अब गाई बस्तु भयो होइन, भैँसी, गाई, बाख्रा, मृग, खरायो, उनीहरू कति हेल्दी हुन्छ। एउटा टाइम पुगेपछि त उनीहरूको नि अब डेट त हुन्छ नै, हाम्रो नि हुन्छ, तर माछा मासु मिटहरू चाहिँ अलिक कम खाँदाखेरि राम्रो स्वास्थ्यको लागि, मेरो व्यक्तिगत अनुभव साथीहरू है। अनि कोसिस गर्नु होला सकभर भेज भयो भने राम्रो हुन्छ, भेज हुन सक्यो भने। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। आफ्नो पारिवारिक स्वास्थ्य अनि के भन्छ यो आफ्नो गाउँले स्वास्थ्य, यो पनि हुन्छ, पारिवारिक स्वास्थ्य पनि हुन्छ, व्यक्तिगत स्वास्थ्य, पारिवारिक स्वास्थ्य। आफू राम्रो भयो भने घर राम्रो हुन्छ, घरलाई राम्रो बनाउने कोसिस गर्ने, अनि गाउँमा छरछिमेकलाई पनि त्यही अनुसार गाइडेन्स गर्ने, माया गर्ने, उनीहरूको नि परिवार हुन्छ, किन दुश्मनी गर्ने होइन। छरछिमेकमा सबैलाई समान व्यवहार गर्ने, हामी सबै एउटै घर हो भनेर सम्झिने। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो व्यक्तिगत अनुभव साथीहरू। अनि सबैले त्यही अब यस्तो नाचे झ्याउसोले गफ दियो भन्ने लाग्छ होला होइन। गफ होइन, यो मेरो अनुभव हो, मेरो व्यक्तिगत विचार हो। र त्यही गऱ्यो भने हामीले अरूलाई पनि राम्रो सोच्यो भने न राम्रो हुने हो। अरूको बारेमा हामीले गलत सोच्यो भने हामीलाई त्यही अनुसारको प्रतिक्रिया आइहाल्छ नि। राम्रो सोच्यो, अरूलाई राम्रो भन्यो, अथवा गलतै गरिरहेको छ भने नि हामीले गलतै बोल्नुपर्छ भन्ने हुन्न। उसँग नबोलेर पनि कुनै कुराको एन्सर दिन सकियो होइन। त्यसो हुन्छ। अनि कुरालाई कसैले, मलाई लाग्छ कि कसैलाई हामीले चाहिँ गलत बोल्दैछ र त्यसमा हामीले तैँले किन गलत बोलिस् भनेर कुरा थपियो भने त बाठो हुने काम के भन्ने कुरा पनि आउँछ होइन। त्यसो हुँदा सकभर साइलेन्ट क्लियर पनि भन्ने हुन्छ होइन। अनि त्यसो हुँदाखेरि साइलेन्ट भएर होइन पनि अगाडि बढ्न सकिन्छ जिन्दगीमा। भोइलेन्ट साउन्ड राखेर परिवारमा भयो डर धम्की दिएर गाउँ समाजमा धुम्रपान मद्यपान गरेर गलत तरिकाले अगाडि बढ्यो भने खासै त्यो मान्छेलाई फलाना यस्तो भनेर त चिनिन्छ। साइलेन्ट क्लियरलाई खासै मान्छेले इज्जत त गर्दैनन्, नगरेको पनि म चाहिँ एकदम खुसी छु है। फेरि मलाई कसैलाई गन्दैन क्या, म आफ्नो बाटो हिँड्छु कि त्यो काम छैन, त्यो कमिला हो कि फट्याङ्ग्रा हो, त्यस्तो मान्छेहरूको म अनुभव यसो मलाई आउँछ के, कनेक्टेड हुन्छ। तर ठिक छ, म खुसी छु। मान्छेले नगनेर मलाई फरक पर्दैन, किनभने म आफ्नो श्रम गर्छु, पसिना बगाउँछु, आफ्नो खान्छु, आफ्नो बाटोमा हिँड्छु, यसरी चिल एन्ड फिल भएर हिँड्छु क्या। यस्तो बिहानै उठ्ने, मर्निङ वाक गर्ने, आफ्नो स्वास्थ्यको लागि हल्का एक्सर्साइज गर्ने, खाना आफूलाई के कुराले फाइदा गर्छ त्यो खाने, फलफ्रुट खाने, सागसब्जी खाने, हेल्दी हुने, खुसी रहने, आनन्दित। आफूले कुनै पनि कुरा खाना बनाई खाँदा पनि एकदम म चाहिँ राम्रो बनाएर मिठो बनाएर खान्छु भन्ने सोचियो, आफ्नो पसिनाको फललाई इज्जत गरेर खान्छु मन शान्तिले भनेर सम्झ्यो भने पनि सम्झिनु पनि ठुलो कुरा हो। अनि त्यही अनुसारले खायो भने त त्यसले स्वास्थ्यको लागि नै राम्रो गर्छ। विभिन्न नराम्रो सोच विचार राख्यो, गलत गलत बोल्यो, आफूभन्दा ठुलो मान्छे जे जस्तो भए पनि गलत धुम्रपानै गर्छ, आफूभन्दा जेठो पाएको नै छ भने के ऊ भाइ हुँदैन, दाइ नै हो नि, दाइ नै भन्ने, दाजु भनिदिने होइन, दाजु भनिदिने, चिल एन्ड फिलमा हुनुहुन्छ तपाईँ पनि आफ्नो ठाउँमा भनिदिने होइन। कुनै दिन ऊ पनि बा हामी जस्तै केही न कामको दुई कौडीको बा भएर होइन सोच्ने भएर आफ्नो जिन्दगी बा जिउन आउनु पनि हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ है। तर आफ्नो लागि सोचेरै उहाँहरू पनि चिल एन्ड फिलमा आउनुभएको होला भन्ने पनि लाग्छ मनले। अथवा म जस्तो नो ड्रिङ्क्स नो स्मोकिङ होइन, सकभर भेजिटेरियन को हुन कोसिस गर्नु होला। म भेजिटेरियन त होइन, तैपनि सकभर म कोसिस गर्दैछु। Veg is best life. Thank you साथीहरू, मेरो फुल भिडियो वाच गरिदिनु होला। धन्यवाद। आजलाई यति नै।